झारमा भेटिन्छन् चेलीका लासहरू अनि सहरमा महिला हकहितका नारा भेटिन्छन्। भुल थियो मैले आफ्नो बनाउन खोज्नु, अर्कैसँग नाता साइनो गाँसेर जानेलाई। मर्ने बाँच्ने जीवनको कुनै टुङ्गो हुँदैन त्यहाँ, सँगै सुतेको साथीसँग फाड्नुपर्छ परदेशमा। तल भर्ता गाडी हेली पाएकै छन् ठुलोले त, देश र जनता दुवैलाई खती भयो मेरो सरकार।
गोठमा झारमा भेटिन्छन् चेलीका लासहरू, गोठमा झारमा भेटिन्छन् चेलीका लासहरू, सहरमा अनि सहरमा महिला हितका नारा भेटिन्छन्। मलाई सोच्न बाध्य बनाएको शेर हो यो। रितु शाह हामीले चिनेको, नेपाली गजलले चिनेको अनुहार हो। मसँग साक्षात्कार हुन पाएको थिएन, मैले आज शेर देखेँ, मेरो मन लुट्यो। अब मन लुट्ने शेरका लागि रितु शाहलाई मैले अनुरोध गरेँ।
सम्पूर्ण साहित्यिक मनहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमन। म रिता साई शाह रितु। म हजुरहरूलाई मेरो दुईटा गजल सुनाउन गइरहेको छु, कृपया सुनेर साथ दिनुहोला। मेरो पहिलो गजल यसरी जान्छ। पुज्ने गाई मारादेखि भाइ मारा भेटिन्छन्, पुज्ने गाई मारादेखि भाइ मारा भेटिन्छन्, पुज्ने गाई मारादेखि भाइ मारा भेटिन्छन्, अनि सहर छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। पुज्ने गाई मारादेखि भाइ मारा भेटिन्छन्, पुज्ने गाई मारादेखि भाइ मारा भेटिन्छन्, छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। गोठमा झारमा भेटिन्छन् चेलीका लासहरू। म आफै पनि नारी हुँदाखेरि मैले यस्तो गजल मेरो मनबाट आयो। गोठमा झारमा भेटिन्छन् चेलीका लासहरू, गोठमा झारमा भेटिन्छन् चेलीका लासहरू, अनि सहरमा महिला हकहितका नारा भेटिन्छन्, छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। महोदय कसरी होला र देशको प्रगति यहाँ, महोदय कसरी होला र देशको प्रगति यहाँ, सिंह दरबारमा घाम ताप्ने छेपारा भेटिन्छन्, छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। जनतालाई गाह्रो छ एक छाक टार्नलाई यहाँ, जनतालाई गाह्रो छ एक छाक टार्नलाई यहाँ, देशको इज्जत बेच्नेलाई सधैँ आहारा भेटिन्छन्, छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। यस्तो त कानुन छ मेरो देशको यहाँ, यस्तो त कानुन छ मेरो देशको यहाँ, निर्दोषी दोषीलाई सहारा भेटिन्छन्, पुज्ने गाईमारादेखि भाइमारा भेटिन्छन्, छोरा बाबु आमाका हत्यारा भेटिन्छन्। तपाईहरूलाई कस्तो लाग्यो? फेरि म मेरो अर्को दोस्रो गजल वाचन गर्न गइरहेकी छु। अलि रोमान्टिक छ मेरो दोस्रो गजल, हजुरलाई मनपर्छ भने तालीले साथ दिन सक्नुहुनेछ।
रोमान्टिक जाओस्।
दिएछु मन दुःख पर्दा हाँसेर जानेलाई, दिएछु मन दुःख पर्दा हाँसेर जानेलाई, रोपेर प्रेमको डाली भाँचेर जानेलाई, दिएछु मन दुःख पर्दा हाँसेर जानेलाई, रोपेर प्रेमको डाली भाँचेर जानेलाई। एक्लै मेरो मनभित्र बोझ पर्न थाल्यो, एक्लै मेरो मनभित्र बोझ पर्न थाल्यो, दिए व्यर्थै साँच्न सपना मासेर जानेलाई, रोपेर प्रेमको डाली भाँचेर जानेलाई। भुल थियो मैले आफ्नो बनाउन खोज्नु, भुल थियो मैले आफ्नो बनाउन खोज्नु, अर्कैसँग नाता साइनो गाँसेर जानेलाई, रोपेर प्रेमको डाली भाँचेर जानेलाई। अन्तिम सेट। म शुभकामना दिन्छु चोटहरू सहेर पनि, म शुभकामना दिन्छु चोटहरू सहेर पनि, यादहरू मेरो भागमा साँचेर जानेलाई, दिएछु मन दुःख पर्दा हाँसेर जानेलाई, रोपेर प्रेमको डाली भाँचेर जानेलाई। धन्यवाद। मेरो दुईटा गजलहरू यहाँलाई सुनाएँ। चारैतिर नजर लगाइसकेपछि, चारैतिर नजर लगाइसकेपछि, त्यो मन अन्तै सराइसकेपछि, चारैतिर नजर लगाइसकेपछि, त्यो मन अन्तै सराइसकेपछि, कसरी आफ्नो भनुला म पछि उसलाई, कसरी आफ्नो भनुला म पछि उसलाई, मुटुभरिको माया हराइसकेपछि। धन्यवाद। हामी अहिले गजलको अब अन्तिम चरणमा आइसकेका छौँ। मैले अघि हजुरलाई नाम मात्र भने, म फेरि पनि मेरो छोटो परिचय दिएर हामी यो के भन्छ नि, म यो उसबाट नै मेरो गजलहरू समाप्त हुनेछन्। नाम अघि नै भनिसकेँ, रिता साई शाह रितु, घर बाजुरा हो मेरो।
बजारमा मेरो पहिलो गजल सङ्ग्रह आइसकेपछि लगत्तै मेरो गीत पनि आउँदैछ मेरो आफ्नै शब्द सिर्जनामा र स्वरमा। हजुरहरूले त्यतिखेर पनि सुनेर साथ दिनुहोला। म अब अन्तिमका दुईटा गजलहरू हजुरहरूलाई सुनाउँछु। जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ परदेशमा बसेको, उहाँले भोगेको दुःख र हामीले बुझ्ने बुझाइ, त्यस अन्तरालको गजल म हजुरहरूलाई सुनाउन गइरहेकी छु। घरको यादले तडपिँदै दिन काट्नुपर्छ परदेशमा, घरको यादले तडपिँदै दिन काट्नुपर्छ परदेशमा, घरको यादले तडपिँदै दिन काट्नुपर्छ परदेशमा, गाह्रो काम गर्नलाई नि आँट्नुपर्छ परदेशमा। घरको यादले तडपिँदै दिन काट्नुपर्छ परदेशमा, गाह्रो काम गर्नलाई नि आँट्नुपर्छ परदेशमा। पैसा भन्ने कुरो रुखमा फल्दैन कतै, हो कि होइन? पैसा भन्ने कुरो रुखमा फल्दैन कतै, पसिनासँग धन पैसा सार्नुपर्छ परदेशमा, गाह्रो काम गर्नलाई नि आँट्नुपर्छ परदेशमा। आफन्तको फोन आउँदा बिरामी भई बस्दा पनि, आफन्तको फोन आउँदा बिरामी भई बस्दा पनि आराम कुशलै छु भनी ठान्नुपर्छ परदेशमा। आफन्तको फोन आउँदा बिरामी भई बस्दा पनि आराम कुशलै छु भनी ठान्नुपर्छ परदेशमा। पाइँदैन गाउँको साग अनि सिस्नु, पाइँदैन गाउँको साग त्यो अनि सिस्नु, सडेको दाल भात नै चाड्नुपर्छ परदेशमा। पाइँदैन गाउँको साग अनि सिस्नु, सडेको दाल भात नै चार्नुपर्छ परदेशमा, गाह्रो काम गर्नलाई नि आँट्नुपर्छ परदेशमा। अन्तिम, मर्ने बाँच्ने जीवनको कुनै टुङ्गो हुँदैन त्यहाँ, मर्ने बाँच्ने जीवनको कुनै टुङ्गो हुँदैन त्यहाँ, सँगै सुतेको साथीसँग फाड्नुपर्छ परदेशमा। मर्ने बाँच्ने जीवनको टुङ्गो हुँदैन कुनै, मर्ने बाँच्ने जीवनको टुङ्गो हुँदैन कुनै, सँगै सुतेको साथीसँग फाड्नुपर्छ परदेशमा, गाह्रो काम गर्नलाई नि आँट्नुपर्छ परदेशमा। मेरो अर्को गजल अन्तिम। दर्शकहरूलाई अलिकता रमाइलो नलागे जस्तो भयो है, हौसला नभएर हो कि अलिकता सबै चुपचाप बसे जस्तो लाग्यो।
ओभरप्रुफ भयो होला।
मेरो दोस्रो गजल रहेको छ अन्तिम। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। छानबिन हुनै सक्दैन यहाँ दोषी निर्दोषी को हो भनेर, छानबिन हुनै सक्दैन यहाँ दोषी निर्दोषी को हुन् भनेर, छानबिन हुनै सक्दैन यहाँ दोषी निर्दोषी को हुन् भनेर। हत्या हिंसा अपराध शोषण जति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। तलब भत्ता गाडी हेली पाएकै छन् ठुलोले त, तलब भत्ता गाडी हेली पाएकै छन् ठुलोले त, देश र जनता दुवैलाई खती भयो मेरो सरकार। तलब भत्ता गाडी हेली पाएकै छन् ठुलोले त, देश र जनता दुवैलाई खती भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। अन्तिम, हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, लाग्छ पद दिएर अहिले दुर्गति भयो मेरो सरकार। हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, लाग्छ पद दिएर अहिले दुर्गति भयो मेरो सरकार। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। धन्यवाद।
धन्यवाद रितु साई शाह रितु। यो रितु साईबाट शाहसम्म पुग्ने बित्तिकै सिद्धिन्छ। प्रयास पनि हो, हामीले सानातिना हलहरूमा गरिरहेका थियौँ साहित्यिक कार्यक्रमहरू प्राय। आज हामीले दोहोरी रोधी घरमा गर्ने एउटा पृथक प्रयास, नौलो प्रयास गऱ्यौँ। तपाईँहरू हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो। नमस्कार, नमस्कार अनि नमस्कार। म प्रकाश बमपरी शर्मा। शुभ पल, शुभ क्षण र शुभ समयका लागि। यो रोधी घरको र रारा साहित्य प्रतिष्ठानको प्रस्तुति समन्वयमा दुईटा मिलेर समन्वयमा गरेको आजको यो माहौल हो। कुनै पनि कार्यक्रम सुरु गर्नु र कार्यक्रमलाई औपचारिक दिनका लागि कुनै पनि कार्यक्रममा सभापतिको आवश्यक पर्छ। आज यस कार्यक्रमको, यस आगमको, यस महफिलको सभापतित्व ग्रहण गरिदिनु यस ढुकढुकी रोधीघरका सञ्चालक पनि हुनुहुन्छ, गजलकार पनि उहाँ, सङ्गीतकार पनि हो र आफै एक कुशल स्रष्टा, कुशल सञ्चालक। उहाँको बयान गरेर साध्य छैन। उहाँलाई म सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कृष्ण मल्ल ठकुरी गजलकार, सङ्गीतकार एवं ढुकढुकी रोधीघरका सञ्चालक हुनुहुन्छ। फुलले पनि ओइलिएर झर्नुपर्छ थाहा छ मलाई, फुलले पनि ओइलिएर झर्नुपर्छ थाहा छ मलाई, मान्छे जन्मेपछि मर्नुपर्छ थाहा छ मलाई, तिमी कसरी भन्छौ मलाई भगवानले जन्माएको भनेर? अरे तिमी कसरी भन्छौ यार मलाई भगवानले जन्माएको भनेर? अरे तिमी कसरी भन्छौ यार मलाई भगवानले जन्माएको भनेर? मान्छे जन्माउन के के गर्नुपर्छ थाहा छ मलाई।